यदि तपाईँ जिम ओनर हो भने यो भिडियो तपाईँको लागि सबैभन्दा प्रफिटेबल भिडियो हुनसक्छ। आज म तपाईँलाई जिममा मोनिटाइज गर्ने एउटा बिजनेस मोडल दिन गइरहेको छु, जुन 2026 को लागि सबैभन्दा बढी प्रफिटेबल मोडल हो र फ्युचरमा पनि यदि जिमहरू यो मोडलमा आएनन् भने उनीहरू एक्सटिङ्क्ट हुन्छन्, उनीहरूले प्रफिट गर्न सक्दैनन्। So this is the model that you need to have. यदि तपाईँले यो मोडल इम्प्लिमेन्ट गर्नुभएको छैन भने तपाईँ डुब्नुहुन्छ। आज चाहिँ म तपाईँलाई यो मोडलको बारेमा कम्प्लिट इन डेप्थ नलेज दिनेछु। यो भिडियो हेरिसकेपछि तपाईँले यो मोडललाई आफ्नो जिममा गएर इन्स्टल गर्न सक्नुहुनेछ कम्प्लिटली। सो यो भिडियोलाई राम्रोसँग हेर्नुहोस्, भिडियोलाई सेभ गर्नुहोस् र यदि तपाईँ जिम ओनर हो भने हामीलाई सब्सक्राइब गर्नुहोस्, किनकि हाम्रो च्यानल भनेको जिम ओनरहरूकै लागि हो। नमस्ते, मेरो नाम प्रज्वल पन्त, म जिम ग्रोथ नेपालको ओनर। हाम्रो कम्पनीले साम दाम दण्डभेद what ever it takes जे जे गर्नुपर्छ, सेल्स म्यानेजमेन्ट मार्केटिङ जे जे कुरा चाहिन्छ सबै कुरा दिएर जिमहरूलाई स्केल गर्न, टन्नै पैसा कमाउन हेल्प गर्छ। र आज चाहिँ म तपाईँलाई मैले देखेको, बाहिर देखेको, नेपालमा देखेको, हामीले सबै ठाउँमा बुझेको, एक्सपेरिमेन्ट गरेर निकालेको एउटा यस्तो बिजनेस मोडल सिकाउन गइरहेको छु जसले तपाईँको सबै प्रब्लमलाई सल्भ गरिदिन्छ। तपाईँको जिममा मेम्बरहरू आइरहेछन्, तपाईँले प्रफिट गर्न सक्नु भएको छैन, मेम्बरहरूसँग फिस त लिइराख्नु भएको छ, सर्टन एमाउन्ट अफ मेम्बर त पुगे जिममा, तर at the end of the month तपाईँसँग प्रफिट कति पनि छैन। तपाईँको जिममा 200-300 मेम्बर छन्, तपाईँले रेभेन्यू गरिराख्नु भएको छ, तर तपाईँसँग लास्टमा के बच्यो? केही न केही। यो प्रब्लमलाई सल्भ गर्नको लागि आज मसँग तपाईँको लागि एउटा खतरा बिजनेस मोडल छ। यसले तपाईँको सबै प्रब्लमहरूलाई सल्भ गर्न सक्छ इफ तपाईँले यसलाई करेक्टली इम्प्लिमेन्ट गर्नुभयो भने। कसरी भने म्याक्सिमम जिमहरूमा के हुन्छ भने उहाँहरूले मन्थली मेम्बरसिप लिइराख्नु भएको हुन्छ। त्यो मन्थली मेम्बरसिप भनेको 3000, 4000, 5000 हुन्छ। त्यो मन्थली मेम्बरसिपमा उहाँले क्लाइन्टलाई जिम चलाउन दिनुहुन्छ, उहाँले क्लाइन्टलाई साउना, स्टिम, जकुजी पनि दिइराख्नु भएको हुन्छ, उहाँले क्लाइन्टलाई एउटा फ्लोर ट्रेनर पनि दिनुभएको हुन्छ। अनि अलङ विथ that उहाँले क्लाइन्टलाई यदि उहाँ नै अनर हो भने डाइट पनि के खाने, कसरी खाने भनेर गाइड दिइराख्नु भएको हुन्छ कि यति त हुन्छ हुन्छ, प्लस उहाँले आफ्नो क्लाइन्टहरूलाई वर्कआउट प्लान पनि दिइराख्नु भएको हुन्छ। र यसको बाबतमा उहाँले के लिनुहुन्छ? Only membership money. त्यो मेम्बरसिप मनीले त सबै कुरा धान्दैन फेरि, किनभने जिममा क्लाइन्ट ल्याउन तपाईँले मार्केटिङ गर्नु पर्यो, तपाईँले स्टाफहरूलाई स्यालेरी पे गर्नु पर्यो, ठाउँको रेन्ट पे गर्नु पर्यो, कस्ट धेरै छ। अलङ विथ that अहिले धेरै जिमहरू खुली पनि रहेको छन्, नयाँ नयाँ जिमहरू मार्केटमा आइरहेछन् जसले एकदमै ठुलो क्यापिटल इजेक्ट गरेर लाइक एकदम फ्यान्सी फ्यान्सी इक्विपमेन्टहरू राखेर तपाईँको जिमकै अगेन्स्टमा पोजिसनिङ गरेर आइरहेछन्। तपाईँकै कस्टमरलाई मेसेज गरेर, कल गरेर मेरो जिममा एकदम राम्रो सामान छ आउनुहोस् भनेर बोलाएर आउन सक्छन्। अब यस्तो मार्केट छ, अहिले कम्पिट गर्न एकदमै गाह्रो छ इफ तपाईँले राम्रो मोडल इम्प्लिमेन्ट गर्नु भएन भने। तपाईँसँग धेरै प्रब्लमहरू आयो क्या यहाँ। तपाईँसँग क्यास छैन, तपाईँसँग स्यालेरी पे गर्न सक्ने पैसा छैन, तपाईँसँग अरू हिडन कुराहरू त के के छ के के छ, सामान बिग्रेको पैसा पे गर्नुपर्छ र कस्टमरले के दिइरहेछ? Monthly membership. त्यो मन्थली मेम्बरसिपले सबै कुरा गर्न पुगिरहेको छैन, त्यो पुग्दा पनि पुग्दैन। र म्याक्सिमम जिमहरू यही कन्डिसनमै आइरहेको हुन्छ। प्रायः नेपालमा मैले देखेको सबै जिमहरूले यही प्रब्लम फेस गरिराख्नु भएको छ र यो प्रब्लमलाई कसरी सल्भ गर्ने, के गर्ने भनेर चाहिँ आज म तपाईँलाई सिकाउँदैछु। सबैभन्दा पहिला तपाईँसँग एउटा अपफ्रन्ट प्रिमियम अफर हुनुपर्छ। मान्छेले सबैभन्दा बढी कुनै पनि कुरालाई पे गर्ने भनेको सबैभन्दा बढी त्यो कुराको निड भएको बेलामा हो। तपाईँलाई पानी खान मन लागिरहेको छ, प्यास लागिरहेको छ, एकदमै प्यासो हुनुहुन्छ भने तपाईँले पानीको बोतलको लागि जति पनि तिर्न सक्नुहुन्छ, किनकि तपाईँलाई एकदमै धेरै थ्रस छ। त्यतिखेर तपाईँले पानीको बोतललाई पैसा धेरै पे गरे पनि तपाईँलाई पिर लाग्दैन। तपाईँलाई एकदम भोकाएको बेलामा तपाईँ खानेकुरा गएर महँगो महँगो रेस्टुरेन्टमा गएर पैसा पे गरेर खान सक्नुहुन्छ, तपाईँले धेरै खानेकुरा अर्डर गर्न सक्नुहुन्छ, होइन? सो त्यस्तै क्लाइन्टलाई पनि जब एकदमै धेरै निड भएको हुन्छ त्यो टाइममा उनीहरूले धेरै पैसा स्पेन्ड गर्न सक्छन्। त्यसैले हामीले एउटा अपफ्रन्ट सुरुमा एउटा प्रिमियम अफर डिजाइन गर्छौँ, त्यो अफर राख्छौँ। आइदर यो 6 विक च्यालेन्ज हुनसक्छ, 12 विक प्रोग्राम हुनसक्छ, 8 विक च्यालेन्ज हुनसक्छ, जेसुकै होस् यसलाई हामीले जिममा इम्प्लिमेन्ट गर्छौँ र हामीले यति मार्केटिङ गर्छौँ कि महिनामा एटलिस्ट 10 देखि 15 जना मान्छे चाहिँ यो प्रोग्राममा इनरोल हुन् र यसको प्राइस हामीले सकेसम्म म्याक्सिमम मिनिमम नेपालको कन्टेक्समा 25 देखि 30,000 राख्न ट्राई गर्छौँ, किनभने त्योभन्दा कम राख्यो भने फेरि क्लाइन्ट मोटिभेट हुँदैनन्, उनीहरूले तपाईँको प्रोग्रामलाई सिरियस लिँदैनन्। सो मिनिमम 30,000 देखि 1 लाखसम्म तपाईँले राख्न सक्नुहुन्छ, तर सकेसम्म बढी नै राख्नुहोस् भन्छु म। अनि एउटा प्रिमियम प्रोग्राम हामीले राखेर नयाँ आएको सबै कस्टमरलाई यो अफर दिन्छौँ। अब यो अफर दिने बित्तिकै तपाईँले यदि 30,000 रेटले 15 जना मान्छे मात्र नयाँ ल्याउनु भयो भने पनि तपाईँको जिममा कति क्यास आयो? 4,50,000 तपाईँसँग सुरुमै क्यास आयो। अब फेरि यहाँ कतिले भन्नु होला 15वटा हाई टिकट बेच्न त गाह्रो हुन्छ होला नि भनेर। हो, गाह्रो हुन्छ, सजिलो केही पनि छैन। तपाईँले राम्रोसँग मार्केटिङ गर्नु पर्यो, राम्रोसँग सेल्स गर्न जान्नु पर्यो, सेल्स स्किल प्र्याक्टिस गर्नु पर्यो, एकै दिनमा त हुँदैन। तर एभरेजमा तपाईँले एक महिनामा 10 देखि 15वटा मिनिमम त बेच्न सक्नुहुन्छ, यो चाहिँ मेरो ग्यारेन्टी हो। यदि तपाईँले मैले भनेको सबै कुरा मान्नुभयो भने चाहिँ यति बिक्छ। दिनमा $100 भन्दा बढीको एड गर्नुहोस्, दुई तिनजना सेल गर्ने मान्छे राख्नुहोस्, लिड नर्सरिङ राम्रोसँग गर्नुहोस्, कस्टमरलाई राम्रो अफर दिनुहोस्, अफकोर्स बिक्छ।
नबिक्ने भन्ने हुँदैन। ट्रेनरहरूले त महिनामा अनलाइन क्लाइन्टहरू 25-30 जना लिइरहेको हुन्छ भने तपाईँ जिम भएर यदि हाई टिकट प्रडक्ट महिनामा 10-15 वटा ल्याउन सक्नुहुन्न भने त म केही पनि भन्दैन है त। You need to work on your sales if that's your condition. Anyways, अब योबाट तपाईँले 4,50,000 महिनामा मिनिमम कलेक्ट गर्नुभयो। अनि योबाट आएको कस्टमर जुन छन् त्यो कस्टमर फेरि तपाईँको अनगोइङ कन्टिन्यू प्रोग्राम हुन्छ एउटा साइडमा, त्यो भनेको तपाईँको क्लास मेम्बर हुन्छ कि। अब सुरुमा अप फ्रन्ट अफर तपाईँले एउटा प्रिमियम प्याकेज दिनुभयो, त्योबाट तपाईँले क्यास कलेक्ट गर्नुभयो। त्यसपछि तपाईँसँग क्लासहरू हुन्छ, क्लास भनेको ग्रुप क्लासहरू हुन्छ। तपाईँको जिममा कति स्पेस एभाइलेबल छ, बिहानको टाइममा 3टा क्लास तपाईँले रन गर्न सक्नुहुन्छ, साँझको टाइममा 3टा, 6वटा क्लास। अनि एउटा मेम्बरलाई तपाईँले एक हप्तामा 3टा क्लास अलाउ गर्नुभयो भने त्यो 6वटा क्लास तपाईँको कतिवटा क्लास हुन गयो, 12वटा। अब एउटा क्लासमा तपाईँले 12 जना मात्रै मेम्बर राख्नुभयो भने पनि तपाईँको क्यापासिटी कतिजना मेम्बर राख्ने छ, 144 जना मेम्बर तपाईँले आफ्नो जिममा क्लासमा राख्न सक्नुहुन्छ। 144 जना मेम्बर तपाईँले पुगाउन सक्नु भएन, 100 जना मेम्बर मात्रै आयो र पर क्लास तपाईँले मिनिमम 5,000 मात्रै लिइराख्नु भएको छ भने पनि तपाईँसँग कति पैसा कलेक्ट हुन्छ पर मन्थ, 5 लाख। सो पर मन्थ तपाईँले 5 लाख रुपियाँ क्यास कलेक्ट गरिराख्नुहुन्छ। यता तपाईँले 4,50,000 कलेक्ट गर्नुभयो, यता 5 लाख कलेक्ट गर्नुभयो, 9,50,000 त तपाईँको यतिबाट आयो। अब अरू पनि हामीसँग छ अफर स्ट्रक्चरहरू। फर्स्टमा हामीले यति कुरालाई फिक्स गऱ्यौँ। पहिला हामीले एउटा हाई टिकट प्याकेज ल्यायौँ, त्यसपछि सेकेन्डमा हामीले के गर्यौँ, हामीले क्लासमा मान्छे भर्न थाल्यौँ। त्यसपछि अब हामीले आफ्नो जिममा semi private coaching program start गर्न थाल्छौँ। सेमी प्राइभेट भनेको के हो भने यसमा हामीले 4 देखि 6 जना मान्छेको क्लास गराउँछौँ। पिटी नै हो तर 4 देखि 6 जनाको क्लास हुन्छ यो। अब यसमा चाहिँ हामीले कति चार्ज गर्छौँ, अफकोर्स क्लासभन्दा एटलिस्ट 3 देखि 4 गुणा यसको मूल्य बढी हुनुपर्छ। Let's say 15,000 तपाईँले चार्ज गरिराख्नु भएको छ। यदि तपाईँले राम्रोसँग मार्केटिङ गर्नुभयो भने मिनिमम पनि तपाईँले 20वटा सेमी प्राइभेट ग्रुप बनाउन सक्नुहुन्छ। 20वटा सेमी प्राइभेट ग्रुप भनेको कति हो, 12 लाख। सो 20वटा सेमी प्राइभेट तपाईँले आफ्नो जिममा ग्रुप बनाउन सक्नुभयो भने 12 लाख तपाईँले मन्थली क्यास कलेक्ट गर्नुहुन्छ। अब 20वटामा कसरी 12 लाख भन्नु होला, एकजनासँग तपाईँले 15,000 लिनुभयो भने एउटा सेमी प्राइभेट ग्रुपमा 4 जना हुन्छ मिनिमम। सो एउटा ग्रुपबाट 60 लाख रुपियाँ, सरी एउटा ग्रुपबाट तपाईँले 60,000 रुपियाँ कलेक्ट गर्नुभयो। अनि तपाईँसँग 20वटा ग्रुप छ, 60लाई तपाईँले 20ले इन्टु गर्नुभयो भने कति भयो, 12 लाख हुन गयो। अब फेरि यहाँ भन्नु होला 20वटा सेमी प्राइभेट ग्रुप त कसरी सकिन्छ हो सर? अब यदि तपाईँ यो सोच्नुहुन्छ भने चाहिँ तपाईँले अझै पनि सेल्स र मार्केटिङ बुझ्नु भएको छैन। You need to work on that. यदि तपाईँले राम्रो टेस्टिमोनी कलेक्ट गर्नुभयो, राम्रोसँग मार्केटिङ गर्नुभयो भने एटलिस्ट टाइम लाग्ला, एक वर्ष, 2 वर्ष लाग्न सक्छ, डिपेन्ड अन your marketing, कतिको बेसरी मार्केटिङ गर्नुभएको त्यहाँ भर पर्छ। तपाईँले 20वटा त मिनिमम पनि सेमी प्राइभेट ग्रुप बनाउन सक्नुहुन्छ। 20वटा सेमी प्राइभेट ग्रुप भयो, त्योबाट कति आयो, 12 लाख आयो। उता कति भएको थियो, 9,50,000। तपाईँसँग कति हुन गयो टोटल, 21,50,000 तपाईँको मन्थली रेभिन्यू हुन आयो यतिबाट मात्रै। यो सुरुको हाई टिकट प्याकेज, त्यसपछि ग्रुप कन्टिन्यू प्रोग्राम र सेमी प्राइभेटबाटै तपाईँले कति कमाउनु भयो, 21,50,000। अब त्यसपछि हामीसँग अर्को एउटा प्याकेज पनि छ, त्यो हो पर्सनल ट्रेनिङको प्याकेज। पर्सनल ट्रेनिङको प्याकेज भनेको चाहिँ लिने अलिक कम हुन्छन् ग्रुप क्लासभन्दा। तर let's say तपाईँको जिममा 25 देखि 30 जना मात्रै पिटी गर्ने मान्छे आयो, त्यो 25 देखि 30 जना पिटी गर्ने मान्छेबाट तपाईँले पिटीको चार्ज त अफकोर्स हाई टिकट नै हुन्छ, मन्थली 100 भन्दा बढी हुन्छ। तपाईँको क्लासको प्याकेजभन्दा 5 गुणा बढी हामीले पिटीको लिनै पर्ने हुन्छ। सेमी प्राइभेटको भन्दा डबलै गरिदिउँ ल, 30,000 मात्रै तपाईँले पिटीबाट लिनुभयो भने पनि पिटीबाट तपाईँले कति कलेक्ट गर्नुभयो पर मन्थ, 7,50,000। यदि तपाईँसँग 25वटा मात्रै पिटी छ भने। यदि राम्रोसँग जिमले सेल्स मार्केटिङ गर्यो, अफर दियो भने मैले देख्ने जिमहरूमा 45 देखि 60वटा पिटी हुन्छ, तर कमसे कम 25 देखि 30वटा पिटी त भएकै हुन्छ। र जुन जिममा पिटी बिकेकै छैन नि त्यो जिममा केही न केही प्रब्लम छ, तपाईँले आफ्नो अफर राम्रोसँग दिन जान्नु भएको छैन, या तपाईँको ट्रेनरले लिकेज गरिरहेछ, अन्डर कभर पिटी गरिरहेछ, अर तपाईँको जिममा पिटी गराउन सक्ने ट्रेनरै छैन, बेच्न सक्ने क्यापेसिटी नै छैन। सो यति कुरा बाहेक इफ तपाईँले आफ्नो जिममा 200-300 मेम्बर राख्नु भएको छ भने चाहिँ त्यो 100 जनामा एटलिस्ट 20 जनाले चाहिँ पिटी लिन्छ, that's what I know है त। सो 300 जना मेम्बर भएको जिममा 60वटा पिटी चाहिँ हुन्छ, तर मैले मिनिमम पिटी काउन्ट गरेको छु 25वटा। अब तपाईँसँग अघि कति थियो, 21,50,000, अब अहिले कति भयो, 7,50,000। अब यसलाई तपाईँले जोड दिनुभयो भने कति आउन जान्छ, 29 लाख आउन जान्छ। र हामी अझै यतिमा रोकिँदैनौँ, 29 लाखमा हामी स्टप हुँदैनौँ, हामीसँग अझै अरू कुराहरू पनि छ जुन हामीले बेच्न सक्छौँ। सो त्यो कुरा के हो भने अनलाइन कोचिङ प्रोग्रामहरू। तपाईँले यतिसम्म मान्छे ल्याउनलाई मार्केटिङ गर्नुभयो, एडहरू गर्नुभयो, कन्टेन्टहरू बनाउनु भयो, यति धुमधाम मार्केटिङ गर्नुभयो भने त तपाईँको जिममा टाटाटाक मान्छे पनि आउँछ। त्यो टाटाटाक मान्छे तपाईँको जिममा बस्न फिजिबल हुँदैन, टिक्न सक्दैनन्। अब तिनीहरूलाई तपाईँले के अफर गर्न सक्नुहुन्छ, online coaching program. Online coaching प्रोग्राममा तपाईँले उनीहरूलाई वर्कआउट प्लान, डाइट प्लान दिने होइन, एकाउन्टेबिलिटी दिने, कहिलेकाहीँ तपाईँको जिममा हुने इभेन्टमा त बोलाउन सकिन्छ, महिनामा एकचोटि इभेन्ट हुन्छ, त्यहाँ त आउनु भन्न मिल्छ, तर सधैँ पो आउनु नसक्ने हो त उनीहरू, होइन? सो यो कुराहरू अफर गर्नुभयो भने उनीहरूले यसलाई पनि अँ भन्छन्। अब यहाँ भन्नलाई कसरी अनलाइन ट्रेनिङ गराउने, यो त सम्भवै छैन। अमेरिकामा, युरोपमा, इन्डियामा पनि, नेपालमा पनि म्याक्सिमम् ट्रेनरहरूले अनलाइन ट्रेनिङ गराएरै 30-40 लाख महिनाको कमाइरहेछन्। अमेरिकामा त 1 करोडभन्दा बढी कमाउने ट्रेनरहरू पनि छन्, किनभने यो बेटर बिजनेस मोडल हो। यहाँ लगानी कम छ, आम्दानी बढी छ, कस्टमरलाई पनि राम्रो छ, कस्टमर पनि जिममा जानु परेन, हसल गर्नु परेन, आफ्नो मन परेको जिममा जान पायो, अनि ट्रेनरले पनि अरू जिममा गएर काम गर्नु परेन। So it's a better business model than gym. So if तपाईँले यो यदि सेल गर्नु भएन भने पनि तपाईँले पैसामा मिस आउट गर्नुहुन्छ। र प्लस त्यत्रो धेरै मान्छे आइसक्यो, तपाईँले यतापट्टि भनौँ न सेमी प्राइभेट PT सब कुरा बेचिसक्नुभयो, बेच्दा बेच्दा तपाईँको त एकदमै धेरै क्राउड आउँछ नि त, त्यो आएको मान्छेलाई पनि तपाईँले मोनिटाइज गर्न मिल्यो। तपाईँले त्यो अनलाइन कोचिङ प्रोग्राममा जम्मा 100 जना मान्छे मात्रै लिन सक्नुभयो भने पनि 100 जनासँग तपाईँले मन्थली 10,000 लिनुभएको छ भने पनि कति पैसा थपिन गयो? एक्स्ट्रा 10 लाख थपिन गयो। त्यो 29 लाखमा 10 लाख थपिन आयो। अब तपाईँले प्रिभियस 29 लाखमा 10 लाखलाई एड गर्नुभयो भने कति भयो? 39 लाख हुन गयो। तपाईँले यतिबाट मात्रै 39 लाख कमाउन सक्नुभयो। यहाँसम्म तपाईँले आफ्नो जिमलाई बिल्ड गर्न सक्नुभयो भने यतिबाट मात्रै तपाईँको जिममा मन्थली कति आउँछ? 39 लाख आउँछ। अब अझै दुईटा कुराहरू छ जसबाट तपाईँले रेभेन्यू जेनेरेट गरिराख्नु भएको हुन्छ र गर्न सक्नुहुन्छ। फर्स्ट कुरा भनेको सप्लिमेन्ट हो। सप्लिमेन्ट किन्ने मान्छेहरू आउँछ जिममा, सप्लिमेन्ट स्टोर त्यही सप्लिमेन्ट बिजनेसबाटै चलेको हो। सप्लिमेन्ट बिजनेसले पनि म्यासिभ एमाउन्ट अफ मनी कमाइरहेको छ। जिमभन्दा ठुलो इन्डस्ट्री सप्लिमेन्टको हो। तपाईँलाई यो कुरा थाहा छैन भने मैले अहिले थाहा दिएँ। You need to understand this. Supplement business is bigger than gym business, किनभने मान्छेले सप्लिमेन्टमा पैसा खर्च गर्दाखेरि पिर गर्दैनन्, उनीहरूलाई केही कुरा पाएको जस्तो फिल हुन्छ। तर जिम भनेको सर्भिस हो, सर्भिसलाई पैसा पे गर्दाखेरि उनीहरूलाई नराम्रो लाग्छ। अनि सप्लिमेन्ट लिँदाखेरि चाहिँ उनीहरूले सेक्रिफाइस गर्नुपर्ने, दुःख गर्नुपर्ने कम हुन्छ, खायो भने पुग्छ, पैसा तिर्ने हो, खाने हो। तर जिममा त हसल गर्नुपर्छ। So in general supplement industry is bigger than gym. Global market सेयरमा सप्लिमेन्ट बिजनेसले 200 बिलियन बराबरको मार्केट सेयर अकुपाई गर्छ भने जिमले जम्मा 100 बिलियन वरिपरि। सो डबल छ सप्लिमेन्टको साइज कम्पेयर टु जिम। र यदि तपाईँले सप्लिमेन्ट नबेच्ने डिसिसन लिनुभयो भने चाहिँ तपाईँले आफूसँग आएको पैसालाई टाढा धकेलिराख्नु भएको छ, लक्ष्मी मातालाई भगाइराख्नु भएको छ। यदि मान्छेलाई सप्लिमेन्टले काम नगर्ने भएको भए, मान्छेले सप्लिमेन्ट युज नगर्ने भएको भए, त्यो नराम्रो कुरा भएको भए 200 बिलियन डलरको बिजनेस त हुँदैन थियो होला पक्कै पनि। अनि अर्को कुरा, तपाईँले यदि आफ्नोमा आएको मान्छेलाई जसले सप्लिमेन्ट किन्न खोजिरहन् त्यसलाई बेच्नु भएन भने तिनीहरू सप्लिमेन्ट नखाने होइन, तिनीहरूले अरू कोहीसँग गएर सप्लिमेन्ट किन्छ र त्यो अरू कोही मान्छेले उनीहरूलाई कुनै मिसावट भएको सप्लिमेन्ट दियो, नराम्रो सप्लिमेन्ट दियो, जसले गर्दा उनीहरूको हेल्थमा हार्म भयो भने चाहिँ अब त्यसको जिम्मेवारी कसले लिने? तपाईँले लिनु पर्यो। किन? किनकि तपाईँ थाहा पाएको राम्रो उनीहरूलाई केयर गर्ने मान्छे, जिम अनर या ट्रेनर भएर तपाईँले आफ्नो जिममा सप्लिमेन्ट बेच्नु भएन, त्यो तपाईँले नबेचेको भएर उसले अरूबाट किनेको हो। सो now it's you, तपाईँले गर्दाखेरि उसलाई त्यो हार्म भएको है त। म त त्यसरी हेर्छु। अनि अर्को एउटा कुरा, तपाईँले त्यसलाई बेच्दै नबेच्नुहोस्, जेसुकै गर्नुहोस्, उसले खाना त छोड्नेवाला छँदै छैन। खाने मान्छेले कोही न कोहीबाट कतै न कतैबाट किनिनेवाला छ, किन्छ नै। सो यदि तपाईँले बेच्नु भएन भने अरूले बेच्छ, उनीहरूले जसरी पनि किन्छन्। Why not तपाईँले सप्लिमेन्ट बेचेर आफूले नाफा गर्ने नि त, आफूसँग पैसा आओस्, त्यो पैसाले तपाईँले फेरि त्यही कस्टमरमा इन्भेस्ट गर्न सक्नुहुन्छ है त। सो if तपाईँ सप्लिमेन्टको अगेन्स्टमा हुनुहुन्छ भने चाहिँ यति कुरा बुझ्नुहोस्, एउटाकोबाट मात्रै बेच्नुपर्छ भन्ने छैन, मल्टिपल सप्लिमेन्टहरू बेच्नुहोस्, डिफ्रेन्ट डिफ्रेन्ट खालको बेच्नुहोस्, राम्रो राम्रो मात्रै बेच्नुहोस्, नो वरिज। त्यसमा पनि तपाईँले यदि सेल गर्नुभयो भने 10 देखि 20% त प्रफिट मार्जिन आउँछ तपाईँलाई। इफ तपाईँले महिनामा जम्मा 10 लाखको मात्रै सप्लिमेन्ट बेच्न सक्नुभयो भने पनि that will add up to your revenue. त्योबाट 10-20% प्रफिट मार्जिन छ भने पनि केही न केही पैसा त आयो। एटलिस्ट एड मात्रै गर्ने पैसा तपाईँले सप्लिमेन्टदेखि कमाउन सक्नुभयो भने तपाईँ प्रफिटेबल हुनुहुन्छ, तपाईँको कस्टमरको लाइफ टाइम भ्यालु बढ्छ। So why not? अब सप्लिमेन्ट तपाईँले एड गर्नुभयो, सप्लिमेन्टबाट जम्मा तपाईँले महिनामा 5 लाखको मात्रै बेच्नुभयो भने पनि उता 39 लाख थियो, अब तपाईँले 5 लाखको सप्लिमेन्ट थपिदिनु भयो, कति भयो तपाईँसँग? 44 लाख। सो 44 लाख तपाईँले रेभेन्यू जेनेरेट गर्न सक्नुभयो। यतिबाट हामीले कममा गरिरहेछौँ, बढीमा गरिरहेको छैनौँ। अब म तपाईँलाई एउटा यस्तो भन्छु जुन तपाईँले अहिले गरिराख्नु भएको छ, त्यो हो मन्थली मेम्बरसिप। मैले अहिलेसम्म मन्थली जिममा आउने मान्छेको मेम्बरसिपको हिसाबै गरेको छैन, यो सबै मैले एक्स्ट्रा हिसाब गरेको। तपाईँले जुन मेम्बरलाई मन्थली मेम्बरसिप लिएर गइराख्नु भएको छ नि एउटा फ्लो ट्रेनर दिएर, त्यसको त मैले हिसाबै गरेको छैन। अब यो लेभलसम्म तपाईँले क्लाइन्ट पुगाउनलाई यदि सेल्स मार्केटिङमा काम गर्नुभयो, धक्को सेल गर्नुभयो भने तपाईँसँग मिनिमम पनि महिनामा 200 देखि 300 जना मान्छे हुन्छ। ल 200-300 जना भएन भने 150 जना मात्रै भयो भने पनि तपाईँको जिमको मेम्बरसिप 3000 छ भने पनि कति पैसा आयो तपाईँसँग? 4 लाख 50,000। 45 लाखमा तपाईँले 4,50,000 एड गर्नुभयो भने कति हुन गयो? 50 लाखको वरिपरि आउन गयो। फेरि एकछिन म तपाईँलाई अझ एउटा कुरा भन्छु, सबै जिमको फेरि मेम्बरसिप 3000 हुँदैन। मैले देखेको कुनै कुनै जिममा खालि मेम्बरसिपबाट मात्रै पनि 20देखि 25 लाख, 30 लाखसम्म रेभेन्यू गरेको मैले देखेको छु। मैले तपाईँलाई अहिले भनेको नम्बर त एकदम मिनिमममा हो। सो if तपाईँ मिनिमममा मात्रै जानुभयो भने पनि महिनामा तपाईँले 50 लाखको बराबर सेल्स गर्न सक्नुहुन्छ। र इफ तपाईँ यदि राम्रो सेलर हुनुभयो, तपाईँले सबै कुरालाई अप्टिमाइज गर्नुभयो भने थिङ्क अबाउट the potential. अब 50 लाखको तपाईँले मन्थली सेल्स गरिराख्नु भएको छ भने त्यसमा मार्जिन जिमले गर्ने भनेको 10देखि 20% हो, होइन त? 15% तपाईँको प्रफिट मार्जिन मिनिमम छ भने पनि तपाईँले कति पैसा कमाउनु भयो? प्रफिट टेक अवे होम 7,50,000 त तपाईँले टेक अवे घरमा लानुहुन्छ। एकदम तपाईँ एज अ सेयर होल्डर बस्नुभयो भने पनि त्यति पैसा तपाईँले एभ्री मन्थ कमाउन सक्नुहुन्छ, सबै सिस्टम प्रोसेस बिल्ड गरेर। अब आफ्नो जिममा आफै म्यानेजर हुनुभयो, मार्केटर हुनुभयो भने त तपाईँको अझै मार्जिन धेरै हुन्छ। यदि तपाईँ आफै खटेर काम गर्नुभएको छ भने कुनै कुनै ठाउँमा 50देखि 60%सम्म पनि मैले मार्जिन गरेको देखेको छु। So it's gonna be a massive amount of money that you will make. तर धेरै जसो जिम यहाँसम्म पुग्नै सक्दैनन्, किनभने कसैले एड रन गर्छन्, कन्टेन्ट बनाउँछन्, होइन, अनि हाई टिकट प्रडक्टहरू बेच्न थाल्छन्। तिन चारवटा प्रडक्ट बिक्यो, त्यो दुई तिनजना मान्छेले ल्याङ ल्याङ गर्यो भने एड बन्द गरिदिन्छन्। फेरि क्लासमा 100जना 200जना मान्छे भयो भने पैसा आउँछ, अनि फेरि उनीहरूले अरू कुनै बिजनेस गर्न थालिदिन्छन्। अर्को फ्रेन्चाइज खोल्न मन लाग्ला कि मिल प्रेप बिजनेस खोल्दैलान्, केही न केही गर्दैलान्, या सप्लिमेन्ट बेच्नै हुन्न भनेर बसिदिन्छन्, या पिटी बेच्न इलिगल भन्ने सोचिदिन्छन्, या स्टाफलाई म्यानेजै गर्न चाहँदैनन्। अब पैसा कमायो, अलिअलि रेभेन्यू जेनेरेट भयो, अब पुग्यो मलाई भनेर शान्त भएर बसिदिन्छन्। तर यदि तपाईँ त्यो नभएर फुल फोकस गरेर आफ्नो 1 वर्ष 2 वर्ष फुल्ली दिन्छु म मेरो जिमलाई ग्रो गर्छु भन्नुभयो भने चाहिँ तपाईँले यति नभए पनि यसको 50% मात्रै कमाउनु भयो भने पनि you will make a lot of money, you will make a lot of profit. It is possible, सबैले गरिरहेको छन्। मैले योभन्दा अगाडि जुन भिडियो मैले बनाएको थिएँ, त्यो भिडियोमा मैले टप जिमहरूले वर्ल्ड वाइड जिमबाट कति कमाइरहेछन् भनेर कम्प्लिटली तपाईँलाई देखाएको थिएँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस्। इफ तपाईँलाई लाग्छ कि यो इम्पोसिबल छ, सकिँदैन भने त्यो भिडियोले तपाईँलाई मोटिभेट गर्नेछ। अब यति भन्दै म तपाईँसँग बिदा माग्न चाहन्छु र इफ तपाईँलाई यो सबै कुरा गर्नु छ र गर्न हाम्रो हेल्प चाहिन्छ भने चाहिँ you can always contact me, I am there. डिस्क्रिप्सनमा जानुहोस्, त्यहाँ मैले एप्लिकेसन फर्म दिएको छु। मसँग मिटिङको लागि एप्लिकेसन फर्म फिलअप गर्नुहोस् and I'll see you there.